आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, बिग्रेको सम्बन्धलाई कसरी सुधार्ने? आज हेर्नुहोस् त, वर्षौंसम्म लभ गर्यो, माया गर्यो, पिरिम गर्यो, हैन, चोखो माया भन्यो, विवाह गर्यो, विवाहमा लाखौं खर्च गर्यो, हैन, तर बिहे गरेको एक वर्ष नपुग्दै हानाहान कुटाकुटको स्थिति र त्यो सम्बन्ध विच्छेदको अवस्था धेरैको जीवनमा आइपुगेको छ, हैन। वैवाहिक जीवनको कुरा मात्रै होइन, साथीभाइ सङ्गतिमा पनि यो कुरा जोडिन आइपुग्छ। बिग्रेको सम्बन्धलाई कसरी सुधार्ने, तपाईँले ध्यान दिनु है। मैले आज तपाईँलाई एकदमै महत्त्वपूर्ण जानकारी दिँदैछु। जीवनमा सम्बन्ध त्यति जरुरी छैन जति सम्बन्धमा जीवन हुनु जरुरी छ। कतिपटक जानी नजानी सम्बन्धमा दरार आउँछ र जुन हाम्रो सम्बन्ध छ त्यो बिग्रिन जान्छ र त्यो सम्बन्ध यतिसम्म बिग्रिन्छ कि लाग्छ अब यो सम्बन्ध कहिल्यै पनि सुध्रिन सक्दैन, अब सकियो, अब बर्बाद भयो, जति रह्यो रह्यो, जति भयो भयो, अब सकियो हामीलाई लाग्छ। हो, त्यही कारणले हामी टेन्सनमा हुन्छौँ, परेशानीमा हुन्छौँ, दुःखमा हुन्छौँ। ओठको हाँसो पनि बनावटी भइदिन्छ, फिसिक्क अरूका लागि हाँसिदिनु पर्ने, मनमा पिर त कति छ कति छ, मनले मनलाई भन्नुपर्ने। कहिलेकाहीँ त्यो मनमुटाव आफ्नो कारणले पनि हुनसक्छ या त्यो साथीको कारणले पनि हुनसक्छ, पार्टनरको कारणले हुनसक्छ, श्रीमतीको कारणले हुनसक्छ, श्रीमानको कारणले हुनसक्छ, तपाईँको आफ्नै कारणले हुनसक्छ। मनमुटाव भइसकेपछि मेरो कारणले यस्तो भयो भन्ने तपाईँलाई हुन्छ नि, अलिकति त हुन्छ नि, वा साथीकै कारणले भए पनि, पार्टनरकै कारणले भए पनि उसले मलाई यस्तो किन गर्यो होला, यस्तो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने त हाम्रो दिमागमा एक प्रकारको कुरा आउँछ नि, होइन? त्यो तनाव त सिर्जना हुन्छ नि। आज म तपाईँलाई यस्तो टिप्स दिँदैछु कि ताकि मैले दिएको यो टिप्सले तपाईँ सम्बन्ध बिग्रेका साथी वा सम्बन्ध बिग्रेका छिमेकी, सम्बन्ध बिग्रेका दाजुभाइ, सम्बन्ध बिग्रेका दिदीबहिनी, सम्बन्ध बिग्रेका बुबा आमा, छोराछोरी, सम्बन्ध बिग्रेका श्रीमान श्रीमती, सम्बन्ध बिग्रेका गर्लफ्रेन्ड बोयफ्रेन्ड, प्रेमी प्रेमिका, सबैलाई एकदमै काम लाग्छ। ध्यान दिनुहोला र यो श्रवण गरिसकेपछि सम्बन्ध सुधार्नेतिर लाग्नुहोला। तर त्योभन्दा अगाडि थोरै मेरो स्वार्थ, मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकैको घन्टी दबाउन पनि नबिर्सनुहोला। एक नम्बर, सबैभन्दा पहिला त हामीलाई यो कुरा पत्ता लगाउन जरुरी छ कि अर्को व्यक्ति पनि सम्बन्ध बनाउन इच्छुक छ कि छैन। जसरी म इच्छुक छु कि यो सम्बन्ध सुधार्नुपर्छ, मलाई चाहना छ कि यो सम्बन्ध बचाउनुपर्छ, मैले यो सम्बन्धलाई सुधार्नुपर्छ, तर त्यो इच्छुक छ कि छैन, ऊ इच्छुक छ कि छैन, त्यो प्याचअप गर्ने मुडमा छ कि छैन, या अहिले पनि उसले मलाई इग्नोर नै गर्छ, वा उसले मसँगको सम्बन्धलाई बदनाम नै गर्दै हिँडेको छ, मसँग सम्बन्ध हुँदाका सबै कुरा बिर्सेर बदनाम नै गराउँदैछ भन्ने कुरा तपाईँले सबभन्दा पहिला थाहा पाउनु पर्यो र यस्तो गरेको छ भने यो नगरेकै राम्रो। सम्बन्ध सुधार्नतिर लाग्नु कुनै जरुरत नै पर्दैन यस्तो अवस्था आयो भने। अब हिजोका सम्बन्धलाई सबै बिर्सेर उल्टो तपाईँका नराम्रा पक्षहरूलाई केलाएर उसले बदनाम नै गर्दै हिँडेको छ, दुनियाँसँग फुक्दै हिँडेको छ भने अब तपाईँ त्यो सम्बन्ध बचाउन सुधार्नतिर चाहिँ लाग्नु कुनै पनि जरुरत छैन। यस्तो छ भने आफूलाई मुभ अन गर्नुहोला, जे भयो भयो भनेर त्यो सम्बन्धलाई छोडेर आफ्नो बाटो लाग्दा हुन्छ यदि उसले त्यसो गरेको छ भने। तर यदि हामीलाई थोरै भए पनि सिग्नल मिल्यो, जस्तै अरू साथीसँग पनि उसले राम्रो कुरा गरेको छ कि सानो कुरामा हाम्रो सम्बन्ध बिग्रिया हो, खासै कारण यस्तो होइन भनेर, वा कतै सपिङ गर्न गएको बेलामा झ्याप्प भेट भयो भने बुझ्नुभयो नि तपाईँ, होइन? यो अर्ध ज्ञान विषय समान हुन्छ है, आधा बिचमा ल्याएर नछोड्नुहोस्। झ्याप्प भेट हुँदा नबोले पनि उसले इग्नोर गरेन, होइन, तपाईँलाई लुकी लुकी हेरिरहेछ, पछाडिबाट भए पनि हेरिरहेछ भने सम्झिनुहोस् तपाईँसँग फेरि ऊ सम्बन्ध बनाउन चाहन्छ। सबैभन्दा ठुलो कुरा, यदि एक अर्कोलाई यस्तो महसुस भएको छ भने मिलिहाल्नुहोस्, तपाईँ जोडिनुहोस्। जसको गल्ती भयो उसले एसएमएसमा सरी लेखेर पठाइदिनुहोस्। भन्न सक्नुहुन्छ कुनै प्रत्यक्ष अगाडि नै सरी भन्नुहोस्, त्यति सक्नुहुन्न साथीको माध्यमबाट सरी भन्ने खबर पठाउनुहोस्, नभए मेसेज गरेर तपाईँले लेखिदिनुहोस् I am sorry. हैन, सम्बन्धमा यदि यस्तो महसुस भयो भने पराई पनि आफ्नो हुन्छ, यदि आफ्नोपनको महसुस भएन भने आफ्नो मान्छे पनि पराई हुन्छ।
त्यसैले ढिला नगरी सम्बन्ध सुधार्नेतिर लाग्दा उपयुक्त हुन्छ। तर त्यसको सट्टा मैले अघि भने जस्तै सानो कारणले तपाईहरुको मिसअन्डरस्ट्यान्डिङ भएको थियो, तर उसले त्यसलाई ठुलो रूपले व्यापक रूपमा तपाईका कमी र कमजोरीहरूलाई लिएर सबै मान्छेसँग राम्रा भन्दा पनि नराम्रा कुराहरू लाउन थाल्यो, तपाईका कुरा काट्न थाल्यो, तपाईको खेदो खन्न थाल्यो, तपाईलाई बिगार्नतर्फ लाग्यो भने उसको पछि नलाग्नुहोस्, तपाई मुभ अन, अगाडि बढ्नुहोस्। त्यस्तो सम्बन्ध नरहेर केही हुनेवाला छैन। तपाईले सोच्नुहोस्, यो बहुत महत्त्वपूर्ण कुरा हो। त्यो सम्बन्धलाई तपाईले अहिले सरी भनेर सच्याउनु भयो र सुधार्नु भयो भने पनि अर्को मोडमा फेरि त्योभन्दा खतरनाक परिस्थिति आउन सक्छ। नम्बर 1 सकियो। अब 2, हामीले पत्ता लगाउनु पर्ने अर्को कुरा के छ भने के कुराले हाम्रो सम्बन्ध बिग्रियो त, भएको के थियो त, कसले के झुट बोलेको थियो, के सहयोग गरेको थिएन, या सानो कुरामा यत्तिकै मिसअन्डरस्ट्यान्डिङ भएको थियो, कुन कुरामा भएको थियो। सबैभन्दा पहिले त के कुरामा हाम्रो मन भाँडिएको थियो त्यो पत्ता लगाउनु एकदमै जरुरी हुन्छ। र जसको गल्ती छ त्यस व्यक्तिले आफ्नो गल्ती महसुस गरेर सरी भन्दा के हुन्छ? सानो भइँदैन के अरे सरी भनेर, गल्ती त तपाईँकै थियो नि। सरी भनेर सम्बन्ध बन्छ, घर बच्छ, सम्बन्ध बच्छ, घर बच्छ, सबै बच्छ, सबै बन्छ भने भनिदिनुहोस् न सरी, के जान्छ? त्यो महानता तपाईँबाट सुरुवात गर्नुहोस्। मैले एउटा किताबमा एउटा यति मिठो शब्द पढेको थिएँ कि थाहा छैन त्यो रुखको हाँगाको र त्यो हाँगामा बस्ने चराको सम्बन्ध के थियो। चरो उठेपछि त्यो रुखको हाँगा धेरै बेर काँपिरह्यो। म यो वाक्य फेरि दोहोऱ्याउने अनुमति माग्छु। थाहा छैन त्यो रुखको हाँगाको र त्यो हाँगामा बस्ने चराको सम्बन्ध के थियो। चरो उडेर गएपछि त्यो रुखको हाँगो धेरै बेर काँपिरह्यो। हेर्नुहोस् त, हामी त मान्छे हो यार, हैन? मान्छे हौ हामी त। चरा उडेर गएपछि पनि त्यो रुख काँपिरहेको थियो। मैले यो कतै पढेको शब्द हो, कतै पढेको वाक्यांश हो, तर यो कुरालाई घोरिएर सोच्नुहोस् त, हामी त मान्छे हौँ, संसारको श्रेष्ठ सर्वश्रेष्ठ प्राणी हौँ यार। यो कुरालाई सोच्नुहोस्। अब नम्बर 3, यदि साँच्चै मिसअन्डरस्ट्यान्डिङ भएको हो भने त्यसलाई क्लियर गर्न एकदमै जरुरी हुन्छ। र क्लियर गर्नको लागि जहिले पनि फेस टु फेस भएर मात्र तपाईले कुनै पनि साथीको सहारा लिन खोज्नुभयो भने त्यसले यताका नहुने कुरा उता, उताका नहुने कुरा यता लगाएर सानो कुरामा ठुलो दुश्मनी जस्तै बनाउन बेर लाग्दैन। त्यसैले मेरो गल्ती यो थियो र तिम्रो गल्ती यो थियो भनेर जसको गल्ती छ उसले सरी भनेर मिल्नुहोस्, कुरै खत्तम। तर बीचमा अर्को एउटा मान्छे लमीलाई राखेर हैन यताको कुरा उता, उताको कुरा यता लाउन थाल्यो भने उसले चाहिँ तपाईँहरू दुईटाबाट फाइदा लिन थाल्छ। हे तँलाई त्यस्तो भन्थ्यो यार, हो नि तँलाई त्यस्तो भए नभएका कुरा लगाइदिएर उसले तपाईँहरू दुईटालाई भऱ्याङ बनाएर ऊ चाहिँ माथि काँधमा चढेर टाउकामा बजाउन थाल्छ। त्यसैले जे भन्नु छ डाइरेक्ट फेस टु फेस गर्ने, गल्ती जसको भएको सरी भन्दा त कुरै खत्तम होइन, ठुलो कुरै छैन। अब अर्को नम्बर, जहिले पनि तपाईँ कुरा गर्नुहुन्छ एकदमै शान्त वातावरणमा बसेर कुरा गर्नुहोस्, किनकि तपाईँहरू हल्ला गरेर सल्लाह गर्दै हुनुहुन्छ भने त्यही अर्को मान्छे आउँछ, अर्को व्यक्ति आउँछ, त्यही तपाईँहरू कुरा गरेको ठाउँमा अर्को आउँछ। यसरी हल्लै हल्लाले झन् सम्बन्ध सखाप हुन सक्छ। उसले यो होइन त्यो होइन भन्छ, उसले आफ्ना आदर्श छाँट्न थाल्छ, आफ्नो व्यवहारिकता एकातिर हुन्छ, उसले अर्को आदर्श छाँट्न थाल्छ, उसले आफ्नै घरकै श्रीमतीसँगको सम्बन्ध राम्रो सुधार्न सकेका छैन, तपाईँलाई आदर्श बाँड्न थाल्छ, हैन? र झन् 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 सम्बन्ध सखाप हुन सक्छ। त्यसैले जहिले पनि शान्त वातावरण रोज्ने गर्नुहोस्, सल्लाह गर्नुहोस्, तर हल्ला नगर्नुहोस्। हल्ला गरेर सल्लाह गर्दा काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर हुन्छ, उद्देश्य एउटा हुन्छ तर परिणाम अर्को निस्किन्छ। त्यसै गरी अर्को हामीले हाम्रो सम्बन्ध बिस्तारै बिस्तारै अगाडि बढाउनेतिर लाग्नुपर्छ। मैले बिस्तारै बिस्तारै अगाडि बढाउनुपर्छ भन्नुको अर्थ धेरै दिन रिसाएको मान्छेसँग आजको भोलि त पहिले जस्तो हुन सकिँदैन। त्यसैले बिस्तारै बिस्तारै सम्बन्ध अगाडि बढाएमा कम्तीमा एक महिनामा त पहिलेको सम्बन्धमा फर्किन सकिन्छ नि, हैन? त्यसतर्फ पनि तपाईँ लाग्नु राम्रो हुन्छ। फेरि मिलिसकेपछि कुराकानी हुँदा हामीले अर्को के कुरामा ध्यान दिनुपर्छ भने मेरो समादरणीय मित्र, हामीले उसको पोजिटिभ कुरामा ध्यान दिनुपर्छ, उसको राम्रो बानी सम्झिनुपर्छ र आफू पनि पोजिटिभ हुनु जरुरी हुन्छ। किनकि हामीले नेगेटिभ कुरामा धेरै ध्यान दिँदा फेरि सम्बन्ध बिग्रन सक्छ।
है। मान्छेको कस्तो बानी हुन्छ भने एउटा कुरामा चित्त बुझेन भने उसमा हरेक कुरामा नेगेटिभ पोइन्टहरू मात्रै अड्कल गर्ने, त्यसो गर्नु हुँदैन। उसका राम्रा पक्षहरूलाई जोड दिनुपर्छ। मित्र, जिन्दगी भनेको सजिलो होइन, जिन्दगी चलाउन सजिलो छैन र आफै सजिलो बनाउने हो, अरूले आएर बनाइदिने होइन, अपेक्षा गर्ने होइन। हामी जति अरूसँग अपेक्षा राख्छौँ त्यति जीवनमा दुःख मात्रै भोग्छौँ। कसरी भने केही कुरालाई अन्दाज गरेर र केही कुरालाई नजरअन्दाज गरेर, यानि कि चाहिने कुरालाई ध्यान दिएर र नचाहिने कुरालाई वास्तै नगरेर यसो गर्दा पनि जीवन सुन्दर बन्छ भन्ने कुरालाई बुझ्नुपर्छ र बिग्रेको सम्बन्ध पनि सुध्रिन जान्छ। त्यसैले सम्बन्धमा कम्प्रोमाइज गर्नु, अलिकति झुक्नु एकदमै महत्त्वपूर्ण हुन्छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? आफ्नो जीवन बनाउनका लागि झुक्न सिक्नुहोस्। नम्रताले नै महानता हो, नम्र बन्नुहोस्। जति बेला मौका मिल्छ नजिकैको व्यक्तिलाई महसुस गराउनुहोस् कि म तिम्रो धेरै ख्याल गर्छु, धेरै माया गर्छु, मलाई तिम्रो सधैँ चिन्ता हुन्छ, तिमी मेरो लागि एकदमै महत्त्वपूर्ण छौ। यसले पनि सम्बन्धलाई बलियो बनाउन ठुलो भूमिका खेल्छ। यसतर्फ तपाईले सकारात्मक बुझ्नुहोस् र यी कुराहरूलाई आफ्नो व्यवहारिक जीवनमा उतारेर हेर्नुहोस्। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।